फलको नाम भन्नुहोस्, फलको नाम भन्नुहोस् त। अब पहिला फलको नाम पढ्नुभन्दा अगाडि लुकाको किताब 8 अध्यायकोमा ल्याउनुहोस्। लुकाको किताब 8:14 पद पढ्नुहोस्। कसले छिटो पाउँछ ठ्याक्कै पढ्ने।
अनि काँडाहरूका बीचमा खसेकाहरू चाहिँ ती हुन् जसले वचन सुन्छ र अघि बढ्दै जान्छ। फिक्रीहरू, धन सम्पत्तिहरू र यस जीवनका सुख विलासहरूद्वारा निसासिन्छन् र कुनै फल सिद्धतामा ल्याइ पुर्याउँदैन।
ल हेर्नुहोस्, यता हेर्नुहोस् त। अब क्रिस्चियन बढ्यो अगाडि सुन्नुहोस्। अब क्रिस्चियन बढ्दाखेरि के के आयो भन्दैछ त्यहाँनिर। अब मेरो जीवनमा शरीरले त दुःख दिन्छै दिन्छ, त्यहाँ भन्दैछ वचन त सुन्दैछ, चर्च जाँदैछ, अघि बढ्दै जाँदा भन्नु सबजनाले भनेको चाहिँ सिद्धतातर्फ जानु खोज्दा के भयो अरे? फिक्री आयो अरे। के आयो अरे? अब कस्तो खालको शत्रु आयो? फिक्री। यहाँ आउँछ है फिक्री, यहाँभित्र धन सम्पत्ति यसको खालको कुरा, जीवनका सुख विलासहरू निसासिन्छन् भनेको चिप्टेर बस्छ अरे त्यहाँनिर, निस्किनै सक्दैन। त्यहाँदेखि के भयो नि मेरो जीवन त भन्दै बस्छ, त्यहाँबाट कुनै फल सिद्धतामा ल्याइ पुर्याउँदैन। हेर्नुहोस् त लु, त्यसले त स्टार्ट अघि हामीले हिजो हेऱ्यो, हिब्रूको किताबमा पनि हिजो हामीले हेऱ्यो, प्रभुले उद्धार मुक्ति दिएकै हो, संसारबाट मिश्रबाट निकालेकै हो, लाल समुद्र पनि दुई भाग पारेकै हो, पारिपट्टि अहिलेको भाषामा चाहिँ थालमा भात पनि राखेकै हो, ओछ्यान पनि लगाइदिएकै हो, लुगा पनि ह्याङ्गरमा झुन्डाइदिएको हो, तर साइला साइलीहरू पारी पुग्नु सके कि सकेन? अनि 3 दिन खेप भन्यो, बाटैमा पसारो पर्यो, अविश्वासले गर्दा मर्नु पर्यो। याकुब के अरे युदाको पत्री 5:6 पदमा परमेश्वरले त निकालेकै हो, तर अविश्वासको कारणले बाटैमा मर्नु पर्यो भनेर हामीलाई 3 खेप सम्झाएको छ। पैसा भनेको भात पकाउने आगो भन्नुहोस् त, भात पकाउने आगो ग्यास हुन्छ नि, त्यो ग्यासलाई हामीले अधीनमा राख्यो भने त्यसले हामीलाई भात दिन्छ, सुप दिन्छ, जाडो भएको बेलामा तातो दिन्छ। तर घरको आगोलाई कन्ट्रोल गरेन भने घर जलाउँछ कि जलाउँदैन? हो, त्यसो भन्न खोजेको। अच्छा, काम गर्ने हेल्पर एकजना भएको राम्रो कि धनी छ भने 10जना भएको राम्रो? मलाई त 10जना भएको राम्रो, बसी बसी खान पाइन्छ नि त। 10जना हेल्पर छ भने कति धनी होला। तर 10जना हेल्पर काम गर्ने केटी छ भने घरको रानी चाहिँ कतिवटा हुन्छ? एउटै मात्रै हुन्छ आफ्नो बुढी भन्नुहोस् न। तर अब आफ्नो बुढी रानी छ, बुढा राजा भए बुढी रानी हो, तर 10जना हेल्परमा एउटालाई अझै रानी बनाउँछु भन्दा आगो लाग्छ कि लाग्दैन? त्यस्तै प्रकारले सुन्नुहोस् यता, बुझ्ने भाषा भन्छु नि, त्यस्तै प्रकारले पैसा भन्ने कुरालाई चाहिँ काम सघाउ तिमी, तर तिमी चाहिँ यो घरको रानी चाहिँ होइन है, आगो भात पकाऊ तर तिमीलाई म कन्ट्रोलमा राख्छु है भन्यो भने पैसा भन्ने कुरालाई जहिले हामीले खुट्टाले टेकेर राख्न सक्छौँ, अधीनमा राख्न सक्छौँ। पैसालाई यसो भन्छौँ, ए मुसुरी दाल लिएर आइज, ल्याउँछ त्यसले, सुँगुरको मासु लिएर आइज, केले ल्याउँछ? पैसाले भन्नुहोस् न। मलाई लैजा लन्डन पर, तेल सेल हाल्नु पऱ्यो गाडी, त्यो सबै त्यसले लन्डन पुर्याउँछ, ल्याउँछ। तर पैसालाई टाउकोमा राख्यो भने चाहिँ घरमा जहिले झगडा हुन्छ, पैसाको झगडा, पैसाको ज्यादा चर्चा उपचर्चा, चर्चमा शैतानले त्यो पैसाको झगडाहरू बनाइन्छ, गुम्पामा पनि बनाउँछ, मन्दिरमा पनि बनाउँछ, चर्चमा पनि बनाउँछ। त्यति बेला चाहिँ चाल पाउनु शैतानले कन्ट्रोल गरेछ भनेर चाल पाउनु पऱ्यो। त्यसले गर्दा पैसालाई जहिले अधीनमा राख्ने, कम्ती भए तापनि अधीनमै, धेरै भए तापनि अधीनमा राख्यो भने चाहिँ त्यो चाहिँ राम्रो हो। त्यसले गर्दा प्रभु यीशु मसीहले हिँड्ने बेलामा यसो भन्नुभयो, शैतान आउँदैछ, त्यसको चाहिँ अलिकति पनि ममा एक थोपा पनि विष छैन भनेको हो। हामी पनि मर्नुभन्दा अगाडि चाहिँ शैतानको विष, शैतानको पोइजन चाहिँ हामीहरूको माइन्डसेटमा, हामीहरूको शरीरमा, हामीहरूको आत्मामा अलिकति पनि हुनु हुँदैन। त्यसलाई भन्छ सिद्धतातर्फ। भन्नुहोस् त। ल, यो फलको नाम भन्नुहोस्, फलको नाम भन्नुहोस् त। अब पहिला फलको नाम पढ्नुभन्दा अगाडि लुकाको किताब 8 अध्यायकोमा ल्याउनुहोस्। लुकाको किताब 8:14 पद पढ्नुहोस्। कसले छिटो पाउँछ ठ्याक्कै पढ्ने।
अनि काँडाहरूका बीचमा खसेकाहरू चाहिँ ती हुन् जसले वचन सुन्छ र अघि बढ्दै जान्छ। फिक्रीहरू, धन सम्पत्तिहरू र यस जीवनका सुख विलासहरूद्वारा निसासिन्छन् र कुनै फल सिद्धतामा ल्याइ पुर्याउँदैनन्।
ल हेर्नुहोस्, यता हेर्नुहोस् त। अब क्रिस्चियन बढ्यो अगाडि, सुन्नुहोस्। अब क्रिस्चियन बढ्दाखेरि के के आयो भन्दैछ त्यहाँनिर। अब मेरो जीवनमा शरीरले त दुःख दिन्छै दिन्छ, त्यहाँ भन्दैछ वचन त सुन्दैछ, चर्च जाँदैछ, अघि बढ्दै जाँदा भन्नु सबजनाले भनेको चाहिँ सिद्धतातर्फ जानु खोज्दा के भयो अरे? फिक्री आयो अरे। के आयो अरे? अब कस्तो खालको शत्रु आयो? फिक्री। यहाँ आउँछ है फिक्री, यहाँभित्र धन सम्पत्ति यसको खालको कुरा, जीवनका सुख विलासहरू निसासिन्छन् भनेको चिप्टेर बस्छ अरे त्यहाँनिर, निस्किनै सक्दैन। त्यहाँदेखि के भयो नि मेरो जीवन त भन्दै बस्छ, त्यहाँबाट कुनै फल सिद्धतामा ल्याइ पुर्याउँदैन। हेर्नुहोस् त लु, त्यसले त स्टार्ट अघि हामीले हिजो हेऱ्यो, हिब्रूको किताबमा पनि हिजो हामीले हेऱ्यो, प्रभुले उद्धार मुक्ति दिएकै हो, संसारबाट मिश्रबाट निकालेकै हो, लाल समुद्र पनि दुई भाग पारेकै हो, पारिपट्टि अहिलेको भाषामा चाहिँ थालमा भात पनि राखेकै हो, ओछ्यान पनि लगाइदिएकै हो, लुगा पनि ह्याङ्गरमा झुन्डाइदिएको हो, तर साइला साइलीहरू पारी पुग्नु सके कि सकेन? अनि 3 दिन खेप भन्यो, बाटैमा पसारो पर्यो, अविश्वासले गर्दा मर्नु पर्यो। याकुब के अरे युदाको पत्री 5:6 पदमा परमेश्वरले त निकालेकै हो, तर अविश्वासको कारणले बाटैमा मर्नु पर्यो भनेर हामीलाई 3 खेप सम्झाएको छ। त्यसले त आज पनि हामीले चेतावनी लिएनौँ, आज पनि हामी संसारकै धन सम्पत्तिमा, संसारको अरू कुरामा अल्मली बस्यौँ। क्या हो सिद्धता भनेर बुझ्न चाहेनौँ भने धन सम्पत्ति नराम्रो होइन, नसुर्ताउनुहोस्। 10वटा घर भयो भने मान्छे आत्मिकै हुनसक्छ। खानु पनि राम्रो हो, पिउनु पनि राम्रो हो, पैसा कमाउनु पनि राम्रो हो, सबै कुरा राम्रो हो, तर निसासिनु चाहिँ हुँदैन। भन्नुहोस् त, निसासिनु भनेको चाहिँ अल्झिएर त्यसमै बस्नु हुँदैन। अब के चाहिँ सिद्धतामा ल्याउने भन्दा अब कुरा चाहिँ छ पवित्रताको फल भन्नुहोस्। अब आउनुहोस् मसँग, कतिमा भनेदेखि चाहिँ म त पहिला रोमीको किताबमा आउनुहोस्। रोमीको किताबमा अब मलाई मनमा आत्माले कता कता डोर्याउनुहुन्छ अनि म ठ्याक ठ्याक पल्टाउँछु है। रोमीको किताब 6 अध्याय आउनुहोस्, 6 अध्यायको 22 पद।
तर अब त पापबाट स्वतन्त्र पारिएपछि र परमेश्वरको दासहरू भएपछि तिमीहरूले पवित्रताका निम्ति आफ्ना फल फलाउँदछौ, अनि अन्त्य चाहिँ अनन्त जीवन हो।
हेर्नुहोस्, फलको नाम के रहेछ दाजुभाइले भन्नुहोस्? होइन, त्यही मार खाइहाल्यो नि। पवित्रताको फल भन्नुहोस्। त्यहाँबाट अन्त चाहिँ भनेको अनन्त जीवन भनेको चाहिँ जिजस क्राइस्ट जस्तै भनेको, अन्त चाहिँ भनेको एकैताल पुग्दैन, अन्त चाहिँ हो कि होइन सर? यही रोमीको किताब 2 अध्यायमा आउनुहोस्। अन्त चाहिँ भन्छ, अन्त भनेको चाहिँ गर्दै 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 लाँदा 7 पद पढ्नुहोस्, 2 को 7 पद।
धीरजसँग असल काममा लागिरहँदै
धीरजसँग असल काममा लागिरहँदै,
महिमा, आदर वा अमरताको खोज गर्नेहरूलाई अनन्त जीवन।
हेर्नुहोस् त, हेर्नुहोस्, धीरजसँग लागेको लागेकै महिमा भनेको चाहिँ हे परमेश्वर तपाईँको चरित्रमा पाउन चाहन्छु, आदरमा पाउन चाहन्छु, अमरता भनेको नमर्ने जीवनको लागि म दुःख गर्छु भन्नेहरूलाई चाहिँ अनन्त जीवन। तर 8 पद पढ्नुहोस्,
तर जो झगडुलु
झगडालु छन्,
र सत्यता पालन गर्दैनन् तर अधर्म पालन गर्दछन्, तिनीहरूमाथि रिस र क्रोध।
गर्दैनन्, गर्दछन्। ल हेर्नुहोस् त, राम्रो कुरा पाउने रहेछ कि पिटाइ पाउने रहेछ? ले तिनीहरूमा चाहिँ रिस र क्रोध हुन्छ। अच्छा, यति बुझिसकेपछि फलको नाम चाहिँ रहेछ के रहेछ? पवित्रता भन्नुहोस् न। अब पहिला कोरिन्थीको किताबमा आउनुहोस्, पहिला कोरिन्थीको किताब 1 अध्यायमा आउनुहोस् हो। अब पाठ बुझाउनुको लागि यसरी छिटो छिटो कुदाउनुपर्छ मैले हो। यहाँनिर लेखेको छ पहिला कोरिन्थीको किताब 1 अध्यायको 2 पदमा सबजनाले ध्यान दिएर सुन्नुहोस्। जुन दिन प्रभु यीशु मसीहलाई हामीले ग्रहण गरेको हुन्छ त्यो दिन प्रभुको रगतले हामीलाई एक खेपलाई चोख्याइदिन्छ। सबजना सुन्नुहोस्, एक खेपलाई भन्नुहोस् त, एक खेपलाई सबै चोख्याइदिन्छ। हिजो मैले बताएँ ओलम्पिक्स भनेको चाहिँ आज ओलम्पिकमा म्याराथनमा कुद्नुको लागि छानिएर गएको युकेबाट जानु नै ठुलो कुरा हो, उद्धार मुक्ति पाएको जस्तो हो, त्यस्तो हो। उद्धार मुक्ति पाउनु भनेको युकेबाट चाहिँ ओलम्पिक्समा म्याराथनमा सेलेक्सन भएर, कुद्नेमा सेलेक्सन भएर जानु नै ठुलो कुरा हो। तर उहाँ गएर अब युनिफर्म पायो, हो, जर्सी पायो, ढाडमा नम्बर पायो, त्यहाँदेखि एकदम देश देशको सेलेक्सनसँग ठक्कै बसेर घुँडा टेकेर अन्यमा गेट सेट गो भनेको जस्तै उद्धार मुक्ति पाएर ठक्कै त्यो लाइनमा पुग्नु नै ठुलो कुरा हो, जोसुकैले पाउँदैन। त्यसले गर्दा त्यसलाई भन्छ एक खेपलाई पवित्र पारिएको भन्नुहोस्। तर अब त्योमा अन्यमा गेट सेट गो भन्दाखेरि चाहिँ तिनीहरू एप्पल खाएर बसी बसी हुन्छ भन्नुहोस् त सबजनाले। फेरि गर्ने बित्तिकै के गर्नुपर्छ? फेरि कुद्दा कुद्दै कुद्दा कुद्दै माइला मामाकोमा चिया खाएर आउँछु भन्दा हुन्छ? बाटोमा लड्नु सक्छ, पछारिनु सक्छ, तर जुरुक्कै उठेर फेरि कुदेको कुदेकै कुदेको कुदै गर्नु पर्यो। त्यो त संसारको रेसमा चाहिँ एक दुईजना फर्स्ट सेकेन्ड थ्रीले मात्रै प्राइज पाउँछ। स्वर्गको रेसमा चाहिँ परमेश्वरको इच्छा हो सबै फर्स्ट डिभिजन हुनसक्छ, सबै। परमेश्वरले कहिले पनि फर्स्ट सेकेन्ड थर्डलाई मात्रै अरू खतम भइजा भन्नु हुँदैन। त्यसले गर्दा अब कुद्नु थाल्यो। कुद्नु थालिसकेपछि अब भन्छ त्यो पहिला लाइनमा आएको उद्धार मुक्ति पाएको नै पवित्र पारिएको भन्छ। के पारिएको?
पवित्र पारिएको।
अच्छा, अब पवित्र पारिसकेपछि अब फेरि बाइबलले भन्छ पवित्र हुनलाई भन्छ। भन्नुहोस् त के हुनलाई? ल हो के हेर्नुहोस् यहाँ दुई पद पढ्नु छिटो छिटो। ल
कोरिन्थीमा भएको परमेश्वरको मण्डलीलाई, अर्थात् उनीहरूलाई जो ख्रीष्ट येशूमा पवित्र पारिएका छन्,
मण्डलीलाई पवित्र पारिसकेको छ, लाइनमा आइसकेको छ।
पवित्र जन हुनलाई बोलाएका छन्।
हो, अब पवित्र एकछिन, पवित्र पारिएको भनेको उद्धार मुक्ति पाइसकेको। तर अघिको भाषा हो भने चाहिँ फल चाहिँ भन्नु सबजना सिद्धतामा ल्याउनु पर्यो भने हो। पवित्र पारिएकालाई पवित्र जन हुनलाई भनेको चाहिँ ल है अब यहाँदेखि कुदेर देखाऊ, अब चाहिँ आर्मीमा जोइन भएको छौ, अब चाहिँ तिम्रो शरीरको टुप्पीदेखि पैतालासम्म राक्षसहरू छ, प्रत्येक राक्षसलाई मार्दै जाऊ, पवित्रताको फल फलाऊ, जिब्रो पनि पवित्र बनाऊ, आँखा पनि पवित्र बनाऊ, पेटलाई पनि कन्ट्रोल गर, हातलाई पनि कन्ट्रोल गर, प्रभु आउनुभन्दा अगाडि एकदम पवित्रतामा गएको गएकै गर, सिद्धतामा जाऊ। अनि कतिको कतिको भनेर भन्दाखेरि चाहिँ तिम्रो प्रभु येशू मसीह सृष्टिकर्ता संसारमा आउनुभयो, कसैको ब्याकबाइटिङ गर्नु भएन, कसैलाई मुख छाड्नु भएन, कसैको तित्याइ राख्नु भएन, माफ गरिहाल्नु भयो, पैसै कमाउनु भयो, तर पैसाको लोभले उहाँलाई छुन सकेन। त्यत्तिको सिद्धतामा जाऊ, सृष्टिकर्ताको रूपमा जाऊ भनेर त्यत्तिको हाइटमा हामीलाई जानु सिकाउँछ। यो कुरा कलसीको किताबमा पाउँछ। आउनुहोस् छिटो बिस्तारै, अब बुझ्नु पऱ्यो, आत्मिक भाषा त तपाईँहरूले बुझ्नुहुन्छ होला हो, म आशा गर्छु। कलसीको किताबमा आउनुहोस् यहाँनिर। कतिको, अब कतिको भन्ने कुरालाई चाहिँ नबिर्सिनुहोस् है। हो, यहाँनिर लेखेको छ कलसी 3:10 पदमा,
अनि नयाँ मानिसलाई पहिरेका छौ,
नयाँ मानिसलाई पहिरेका छौ।
जो चाहिँ आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै जान्छ।
देख्नुभयो? हेर्नुहोस् है, सुन्नुहोस् है, के को रूपमा अरे भन्नुहोस् त? सृष्टिकर्ता भन्नुहोस् न हौ। को हो सृष्टिकर्ता? प्रभु येशू मसीह। अब प्रभु येशू मसीह यो संसारमा आउनुभयो, कार्पेन्टर कामै गर्नुभयो, हामी जस्तै घरमै बस्नुभयो, उहाँको पनि परिवारहरू थियो, उहाँले पनि पैसा रुपियाँ कमाउनु भयो, भातै खानु पर्यो, लुगै लगाएर हिँड्नु पर्यो, उहाँ पनि बिहामा जानुभयो। तर जबसम्म यो संसारमा प्रभु बस्नुभयो, बाइबलले भन्छ शैतानको चाहिँ कुनै पनि चरित्र चाहिँ प्रभु येशू मसीहमा पस्नै सकेन अरे। अनि प्रभु येशू मसीहले हिँड्ने बेलामा यसो भन्नुभयो, अब संसारको शासक आउँदैछ शैतान। यता मलाई हेर्नु भने म त बुझ्छ है, यता बच्चाहरूले वचन दिएको छैन। अब संसारको शासक आउँदैछ, यो शैतानको चाहिँ ममा अलिकति पनि केही पनि छैन भनेको चाहिँ आनी बानी त्यसको चरित्र छैन। त्यसको चरित्र एउटा सर्यो भने माफ दिन नसक्ने त्यसको चरित्र हो। अर्कालाई गाली गर्नु त्यसको शैतानको चरित्र हो। कुनै पनि संसारको पैसामा फस्नु पनि चरित्र हो। त्यसले गर्दा पैसा कमाउनुपर्छ, मैले भनेको छ, बाइबलमा लेखेको छ, पैसा कमाउनुपर्छ कसरी भन्दाखेरि नमुना बताउँछु है। पैसा भनेको काम गर्ने हेल्पर भन्नुहोस् त, हेल्पर जस्तै हो। पैसा भनेको भात पकाउने आगो भन्नुहोस् त, भात पकाउने आगो ग्यास हुन्छ नि, त्यो ग्यासलाई हामीले अधीनमा राख्यो भने त्यसले हामीलाई भात दिन्छ, सुप दिन्छ, जाडो भएको बेलामा तातो दिन्छ। तर घरको आगोलाई कन्ट्रोल गरेन भने घर जलाउँछ कि जलाउँदैन? हो, त्यसो भन्न खोजेको। अच्छा, काम गर्ने हेल्पर एकजना भएको राम्रो कि धनी छ भने 10जना भएको राम्रो? मलाई त 10जना भएको राम्रो, बसी बसी खान पाइन्छ नि त। 10जना हेल्पर छ भने कति धनी होला। तर 10जना हेल्पर काम गर्ने केटी छ भने घरको रानी चाहिँ कतिवटा हुन्छ? एउटै मात्रै हुन्छ आफ्नो बुढी भन्नुहोस् न। तर अब आफ्नो बुढी रानी छ, बुढा राजा भए पनि बुढी रानी हो, तर 10जना हेल्परमा एउटालाई अझै रानी बनाउँछु भन्दा आगो लाग्छ कि लाग्दैन? त्यस्तै प्रकारले सुन्नुहोस् यता, बुझ्ने भाषा भन्छु नि, त्यस्तै प्रकारले पैसा भन्ने कुरालाई चाहिँ काम सघाउ तिमी, तर तिमी चाहिँ यो घरको रानी चाहिँ होइन है, आगो भात पकाऊ तर तिमीलाई म कन्ट्रोलमा राख्छु है भन्यो भने पैसा भन्ने कुरालाई जहिले हामीले खुट्टाले टेकेर राख्न सक्छौँ, अधीनमा राख्न सक्छौँ। पैसालाई यसो भन्छौँ, ए मुसुरी दाल लिएर आइज, ल्याउँछ त्यसले, सुँगुरको मासु लिएर आइज, केले ल्याउँछ? पैसाले भन्नुहोस् न। मलाई लैजा लन्डन पर, तेल सेल हाल्नु पऱ्यो गाडी, त्यो सबै त्यसले लन्डन पुर्याउँछ ल्याउँछ। तर पैसालाई टाउकोमा राख्यो भने चाहिँ घरमा जहिले झगडा हुन्छ। पैसाको झगडा, पैसाको ज्यादा चर्चा उपचर्चा, चर्चमा शैतानले त्यो पैसाको झगडाहरू बनाइन्छ, गुम्पामा पनि बनाउँछ, मन्दिरमा पनि बनाउँछ, चर्चमा पनि बनाउँछ। त्यति बेला चाहिँ चाल पाउनु शैतानले कन्ट्रोल गरेछ भनेर चाल पाउनु पऱ्यो। त्यसले गर्दा पैसालाई जहिले अधीनमा राख्ने, कम्ती भए तापनि अधीनमै, धेरै भए तापनि अधीनमा राख्यो भने चाहिँ त्यो चाहिँ राम्रो हो। त्यसले गर्दा प्रभु यीशु मसीहले हिँड्ने बेलामा यसो भन्नुभयो, शैतान आउँदैछ, त्यसको चाहिँ अलिकति पनि ममा एक थोपा पनि विष छैन भनेको हो। हामी पनि मर्नुभन्दा अगाडि चाहिँ शैतानको विष, शैतानको पोइजन चाहिँ हामीहरूको माइन्डसेटमा, हामीहरूको शरीरमा, हामीहरूको आत्मामा अलिकति पनि हुनु हुँदैन। त्यसलाई भन्छ सिद्धतातर्फ। भन्नुहोस् त। ल, यो।